ल अनि तपाईँले दिता दिता दादा। ब्याग ए
अनि बाबा चाहिँ
बाबा पनि छ।
Papa.
अब कहाँ सुरु गर्नुपर्छ?
अनि अर्को लाउने यो ड्रेसमा बसिराख्नु हुँदैन।
मामाको साइड। बाबुलाई त्यति बेला रेस्क्यु गर्दा चाहिँ कस्तो भएको, कस्तो फिल भएको थियो तपाईँलाई? आफ्नो अब छोरा हुन्छ नि, काखमा भएको 4 महिनाको छोरा त्यसरी हुँदा?
अब ननिकाल्दासम्म त बाँचेला कि मरेला एकदम मनमा ढुकढुक भइरहेको थियो नि, तर बाँचिदिए हुन्थ्यो जस्तो मनमा चाहिँ लागिरहेको थियो। नभन्दै सकुशल उद्धार पनि भयो, खुसी लाग्यो।
हजुर हजुर
अब सोचे जस्तो हुन त गाह्रो छ नि होइन, भए पनि अहिले त हामीलाई सबै कुरा ठिकै छ।
हजुर
बाबु नानुले पनि पढ्न पाइराखेकै छ।
हजुर
त्यही बाँच्ने एउटा नभएर मात्र गाह्रो हो। जसो तसो अब बास पनि भइदिए राम्रो हुन्थ्यो जस्तै लाग्छ।
हजुर। यस्तो दुर्घटनाहरू भइरहने हुन्छ नि, यस्तोमा चाहिँ तपाईँ अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो दुर्घटनामा अरूलाई अब त्यही हो, आत्तिएर मात्र हुँदैन, मनमा शान्ति लिएर अब मनमा शान्ति लिएर मेहनत गर्नुपर्छ, सबै कुरा ठिक हुन्छ जस्तै लाग्छ। त्यही सन्देश भन्छु।